यत्रो काउलीफ्लावरलाई यार 6260 वन, 620 रुपियाँ।
कति 6000 भनौँ न, 600 नेपालको।
600 एउटा आँपलाई ल हेर्नु।
जब म नेपालबाट चाहिँ कोरिया आएँ त्यो टाइममा चाहिँ के हुन्थ्यो भन्दाखेरि मैले जब बजारमा गएर चाहिँ सामान किन्थेँ, म त्यो कोरियन पैसालाई चाहिँ नेपालसँग कन्भर्ट गर्थेँ।
भनेपछि होपलेसै भइन्थ्यो है।
यो एउटा प्याज, यो दुईटा डल्लालाई प्याजलाई नेपाली 1300 जति पर्छ, त्यही के अरे 130। यो खरबुजालाई ल हेर्नुहोस् त,
यो भनेको नेपालको 2300 2400।
एउटालाई लगभग अहिले 2350 झन्डै। दर्शकवृन्द, यहाँहरूलाई फेरि पनि स्वागत छ सारङ नेपालमा। म विजय राई। आज मैले कोरियामा रहेर केही विगत समय, केही लामो समयदेखि साथीहरू यहाँ रहेर बसिरहनु भएको छ। यहाँको महँगी अनि यहाँको बजार भाउहरू अनि त्यसै गरेर तरकारी, फलफुल लगायतका विषयमा चाहिँ म आज उहाँहरूसँग केही कुराकानी, उहाँहरूको अनुभवको विषयमा कुरा गर्नेछु। कस्तो छ महँगी, उहाँहरूसँग म छोटो अन्तर्वार्ता जस्तो अनि थोरै अन्तर्क्रिया गर्नेछु। त्यसपछि पछाडि म स्वयं बजारमा गएरै त्यो विषयमा तपाईँहरूलाई भिडियो ल्याउने कोसिस गर्नेछु। हुन्छ, आउनुहोस्। यहाँ म मेरो साथीहरू नजिकै हुनुहुन्छ। हुन्छ, यहाँहरू सबैले मास्क चाहिँ खोलिदिनु भएदेखि थोरै चिन्ने अवसर पनि हुन्थ्यो अनि हाम्रो दर्शकवृन्दहरूले पनि चिन्नुहुन्थ्यो यहाँहरूलाई। हुन्छ, तपाईँबाटै थोरै जाउँ न, तपाईँको अनुभव के छ, कस्तो छ?
नमस्कार, म विक्रम कार्की। मेरो उता नेपालको घर चाहिँ हेटौँडा मकवानपुर र हाल म यता कोरियाको पोछनमा छु। म कोरिया आएको लगभग 4 वर्ष भयो र यहाँ जब कोरिया आइसकेपछिको आउने टाइमको र अहिलेको अवस्थामा यहाँका जुन बजार भाउ छ, तरकारी फलफुल लगायत सबै कुरा जे छन् ती कुराहरूमा चाहिँ निकै नै फरक पाइएको छ। भन्नाले अहिले चाहिँ बजार भाउ निकै आकाशिएको छ र त्यसले गर्दाखेरि चाहिँ अलिकति अब नेपालको सन्दर्भमा भन्नुपर्दा त निकै नै फरक पाइन्छ।
हजुर
लगभग अब केजीकै हिसाब गर्दा नै हामीले चाहिँ निकै आकाश जमिनको नै फरक पाउँछ र पनि यहाँको चाहिँ अब पारिश्रमिक पनि त्यही किसिमको हुने भएकोले त्यति साह्रो अप्ठ्यारो स्थिति चाहिँ छैन।
हजुर, हुन्छ। अनि के छ तपाईँको थोरै अनुभव?
नमस्ते, मेरो नाम भीषण हो। म खोटाङबाट, नेपाल। यहाँ म नि हाल अहिले फोछनमै काम गरिरहेको छु। हाम्रो कम्पनी यतै छ। र जुन विषय उठान गर्नुभएको छ हाम्रो विजय सरले, जुन कोरियाको तरकारीहरूको भाउ सम्बन्धी, तरकारीहरू चाहिँ एकदम महँगै छ, त्यस्तो सस्तो त केही नै छ र।
तपाईँ पनि किनेरै प्रयोग गर्नुहुन्छ नि, होइन?
म प्रायः प्रायः किनेरै, म्याक्सिमम् किनेरै गर्ने गर्छु। हाम्रो कम्पनीले चाहिँ अब हामीलाई किनेरै खा भनेर पैसा दिने गर्छ। त्यही भएर बजारको तरकारीहरूको रेट चाहिँ पहिले आएको भन्दा अहिलेसम्ममा बढ्ने क्रमै छ, घट्ने त त्यस्तो केही पनि छैन, बढ्ने नै छ। सेलरी वर्षमा एकचोटि बढे पनि तरकारी पनि त्यही अनुसार बढेको हुन्छ यहाँ। र बस भाडाहरूदेखि लिएर सबै बढ्ने नै हुन्छ यहाँनिर, घट्ने त्यस्तो केही पनि छैन। र बढ्यो भन्दैमा फेरि आन्दोलन गर्ने पनि यहाँ मैले प्रविधि देखिनँ त्यो।
छैन।
र एउटा मैले देखेको र अहिले यहाँ घटेको चाहिँ मलाई एकदम खुसी लागेको कुरा, सबै बढे पनि, तरकारीको भाउ बढे पनि, बजारको रेटहरू सबै बढे पनि, बस भाडाहरू बढे पनि, तर रेमिटान्स चाहिँ घटेको छ है साथीहरू, खुसीको कुरा। यो सम्बन्धी मलाई एकदम खुसी छ। पहिला जस्तै अब 1 लाख नेपाली पठाउनु पऱ्यो भने 10 लाख, यहाँको 10 लाख 30 हजार वन माथि गर्नु पर्थ्यो, तर अहिले चाहिँ 9,50,000 समथिङ त्यस्तै छ रेट। अहिले यो रेट बसेको एक वर्ष जस्तै सेम भइसक्यो, त्यति छ।
हजुर, हुन्छ। अनि हाम्रो यता एकजना साथी हुनुहुन्छ, हाम्रो टहल राई, अनि तपाईँको अनुभव पनि बताइदिनुहोस् न थोरै।
म पनि विगत 5 वर्षदेखि यो पोचन्सीको छङ्योरी भन्ने ठाउँमा म काम गर्छु र म आउँदा चाहिँ बेसिक सेलेरी भनेको 13,52,000 थियो र त्यति बेला 1 केजी भनौँ एक प्याकेट चामल 10 केजीको हुन्छ यहाँ, त्यो चामल चाहिँ 22,000 वन पर्थ्यो। तर समय सँगसँगै बेसिक पनि बढ्दै गयो, अहिले 18,22,000 पुगेको छ Basic salary. र त्यो 10 केजी चामलको भाउ पनि अहिले 37,000 वान पुगेको छ। र यहाँ हरेक वस्तुको भाउ त्यत्तिकै महँगो भइरहेछ। साथसाथै अब सेलेरी पनि बढ्नु त बढ्छ, तर अनुपातमा सेलेरी थोरै बढ्ने, सब्जीहरू यो खाद्यान्नको चाहिँ दाम एकदम आकाशिएर बढी माथि हाई रूपमा बढ्ने यस्तो देखिराखेको छ। तर नेपालमा त्यस्तो हुँदैन। त्यो अब एउटा शिक्षकको जागिर बढ्छ यति प्रतिशतले भन्छ, तर त्यो हुम्ला जुम्ला डोल्पामा भारी बोक्ने भरियाको चाहिँ कति बढ्यो त? मारमा त आखिरीमा श्रमिक वर्ग पऱ्यो, तर यहाँ चाहिँ श्रमिक चाहिँ मारमा चाहिँ खासै पर्दैन। किन भन्नुहुन्छ भने यहाँ रोजगार दाताले रोजगार दिइहाल्छ, त्यो अनुसार के अरे अब उचित पारिश्रमिक पनि दिन्छ, त्यस खासै फरक चाहिँ पर्दैन यहाँ। तर महँगो चाहिँ धेरै महँगो छ।
तलब पनि बढेको छ नि त, होइन?
त्यो सँगसँगै तलब पनि बढ्छ सबैको। यहाँ चाहिँ श्रमिकदेखि लिएर कर्मचारी सबैको बढ्छ। नेपालमा चाहिँ श्रमिकको कृषकहरूको चाहिँ खासै बढ्दैन, त्यो कर्मचारीहरूको मात्रै बढ्ने भएको कारणले गर्दाखेरि जो तल छ त्यो तलको तलै माथि चाहिँ माथि माथि गइरहेको यो अवस्था छ।
हुन्छ। अनि हाम्रो यताको साथीले थोरै
नमस्ते, म धनराज लिम्बू झापाबाट। म कोरियामा आएको चाहिँ 7 वर्ष कटेर भनौँ आठौँमा लागिरहेछ। र यो विषयमा चाहिँ अब सामान्य रूपमा साथीहरूले भनिसक्नुभयो। मेरो 7 वर्षको एउटा एक्सपिरियन्स चाहिँ के भने पहिला आउँदाखेरि हाम्रो सेलरी, बेसिक सेलरी पनि थोरै थियो र त्यो समयमा अलिक सस्तै पनि थियो र अहिले त्यो ठ्याक्कै हेर्दाखेरि लगभग 50% जति नै बढिसकेको छ। पहिला हामीले जतिमा किनिन्थ्यो अहिले त्यसको आधार हेर्दाखेरि 50% वृद्धि भएको छ र यसमा कुनै आश्चर्य मान्नुपर्ने कुरै छैन, किनभने सेलरी पनि त्यही रूपमा बढिरहेको छ। यदि सेलरी बढ्यो भने मूल्य पनि बढ्ने हो, यिनीहरूले बढाउने हो, त्यसैको आधारमा चाहिँ यो सरकारले पनि म्यानेज गरेको हुन्छ। नेपालको सन्दर्भमा अब हाम्रो नेपालमा त अब त्यस्तो कुनै नियमहरू छैन। कृषकको जुन उत्पादन गरेको बजारमा कुनै मूल्य निर्धारण पनि खासै छैन। अब निर्धारण गरेको होला सरकारले, तर राम्रो व्यवस्थापन छैन। अब कहाँ लगेर त्यसलाई सप्लाई गर्ने, कृषकले उत्पादन गरे तापनि कृषकले राम्रो तरिकाले मूल्य पाएको हुँदैन। तर यहाँ चाहिँ एकदमै रेट चाहिँ एकदम राम्रो हुन्छ। कृषक पनि खासै उनीहरूले उत्पादन गरेको कुराहरू खेर पनि जाँदैन। बजारीकरण एकदम राम्रो छ हाम्रो नेपालको हेरी त कुनै एकदम आकाश र पताल हाम्रो साथीले भनिसक्नुभयो, एकदमै आकाश र पतालको डिफ्रेन्स छ यहाँको नियमहरू, हरेक कुराहरू।
त अरू केही छ तपाईँहरूको केही छुटेको?
त्यस्तो भन्दा नि अब एउटा चाहिँ के चाहिँ थियो भन्दा मेरो चाहिँ जब म नेपालबाट चाहिँ कोरिया आएँ त्यो टाइममा चाहिँ के हुन्थ्यो भन्दाखेरि मैले जब बजारमा गएर चाहिँ सामान किन्थेँ, म त्यो कोरियन पैसालाई चाहिँ नेपालसँग कन्भर्ट गर्थेँ।
भनेपछि होपलेसै हुन्थ्यो है।
अनि त्यो देख्दा चाहिँ के त बजार मूल्य देख्दा एकदमै यहाँ चाहिँ अब मानौ एउटा स्याउ किन्न गयो अथवा कुनै फलफुल किन्न गयो भने लगभग लगभग डबल तेबरै जस्तै फरक हुन्थ्यो। लगभग हामीले नेपालमा पाइने 80
एउटा आँपलाई 600-700 पर्छ होइन?
त्यस्तै हो,
700 होइन, मेरोमा यहाँ मोबाइलमै छ 1770 एकजना आफूलाई।
5000 प्लस होइन भाइ।
त्यो हेरेर म छक्क परेको छु।
एउटा
यो हेर्नुहोस् यहीँ छ अब यहाँ हेर्नुहोस् है, मेरो मार्केटमा एकजना आफूलाई यहाँको 17,070 वान भनेको चाहिँ नेपालको त 1800को हाराहारी।
एउटा आँपलाई कि एकजना आँपलाई?
1700-1800 घट्यो। त्यो अवस्थाले गर्दाखेरि अलिकति अचम्मित चाहिँ परिन्छ है। सुरु सुरुमा आउँदा चाहिँ त्यो खालको अवस्था चाहिँ हुन्छ।
एउटा रुकटरको दाम भनौँ न कति छ?
170 हो, 1800।
50,000 वान छैन? एउटा रुकटर हुँदैन?
लु हेर्नुहोस् यसरी एउटा आफूलाई
रुकटरको दाम
यता देखाइदिनु
15,000 17,000 यसरी पर्छ। लु एउटा मात्रै छ, ल हेर्नुहोस् त, ल
ल, देखाइदिनु नि अलि अझै नजिक।
ल हेर्नुहोस्।
ल, यो एउटा आँपलाई भनेको चाहिँ ल झन् 1550 नेपाली।
अर्को यहाँ 17,000को पनि छ मसँग, यस्तो छ, महँगो छ यहाँ।
कन्भर्ट गर्दा त्यो किसिमको अवस्था देखिन्छ। तर पनि अझै यहाँ पछिल्लो समयपछि त्यो बानी पर्छ कि सुरु सुरुमा चाहिँ त्यो खालको कन्भर्ट गर्ने बानीले गर्दाखेरि अलिकति चाहिँ ओहो यो त धेरै नै पैसा चाहिँ खर्च भयो क्या हो, त्यो खालको चाहिँ अवस्थाहरू चाहिँ
कमाइ पनि त छ नि त।
यहाँ केही सस्तो पनि छ फेरि।
सिर्जना हुन्छ होइन।
यहाँ हेर्नुहोस्, यो सेकेन्ड ह्यान्ड कार हो यो। नेपालमा यो फर्स्ट ह्यान्ड कार जत्तिकै छ। यो भनेको यहाँ हेर्नुहोस् त
ल हजुर।
22 लाख वान हो।
अनि
22 लाख
22 लाख वान भनेको नेपालको 2 लाखमा कार पनि आउँछ त्यसो आउँछ यहाँ।
नेपाली 2 लाख।
त्यो पनि छ सुविधा फेरि सँगसँगै हेर्नुहोस्।
2 लाख 20।
तर हरेक कुरामा महँगी पनि छ हेर्नुहोस्।
हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको आफ्नो थोरै अनुभवहरू राखिदिनु भयो। यहाँहरूलाई म व्यक्तिगत रूपमा धन्यवाद दिन्छु।
हस् त, हजुरलाई पनि धन्यवाद।
केमार्ट भनेको यस्तो हुन्छ,
के छामुवा भन्छ नि यो गम्बुटलाई।
खोइ के भन्छ ए केमार्ट, कोरियाको केमार्ट। कतिले तपाईँहरूले पढ्नु भएको छ। यस्तो हुन्छ, यो भित्र चाहिँ विभिन्न प्रकारको सामानहरू पाइन्छ।
यहाँ तेल धेरै महँगो रहेछ उहाँभन्दा।
यो एक बट्टा तेललाई कति पर्यो नेपाली?
यहाँ भनेको 600 पर।
600, 5750 वन होइन, एक बट्टालाई भनेपछि नेपाली 600।
एउटा लगिने भयो।
यो कति लिटर हो? 1.5 लिटर हो लेखा होला नि
कहाँ छ लेखेको पनि
यहाँ 1.8, झन्डै दुई लिटर रहेछ।
धेरै 2 लिटर।
600 भने 300 ठिकै हो।
यहाँ चाहिँ अब
यो वाइवाई चाउचाउ पनि रहेछ नि त, तर थाइल्यान्ड है।
वाइवाई चाउचाउ यो, तर मेड इन थाइल्यान्ड हो।
कति पर्दो रहेछ यो? 5 भने सस्तो रहेछ।
होइन, एउटालाई चाहिँ 500,
ए एउटालाई चाहिँ 500,
3500 यो पुरा प्याकेटलाई।
5 पञ्चे 2 4 5 पञ्चे 25।
यो एक प्याकेटलाई चाहिँ 500। तपाईँले यो चाउचाउ बनाएर खानुभयो भने यो अमिलो हुन्छ, कागतीको स्वादमा हुन्छ।
यो वाइवाई
चटपटे बनाएर खानुभयो भने यसमा अमिलो चाहिँदैन,
है, वाइवाई चाउचाउ।
मसलामा अमिलो हुन्छ।
ल हेर्नुहोस् यो वाइवाई चाउचाउ, यो तर थाइल्यान्ड, हाम्रो नेपाली वाइवाई होइन। यो सानो एक प्याकेटलाई यहाँको 500 अर्थात् नेपाली 50 रुपियाँ जति पर्ने रहेछ।
700 रुपियाँ, नेपाली 1300 जति पर्छ। त्यही के अरे 130। यति च्याउलाई भनेको नेपाली 120 रुपियाँ है।
योभन्दा अर्को छ, यो खालको च्याउ अर्को छ, यो च्याउ चुर्ना जस्तो छ,
यो चाहिँ सस्तो छ फेरि है च्याउ।
80 रुपियाँ।
यो चाहिँ नेपाली 80 रुपियाँ जति,
यो पनि त्यस्तै हो,
यो 85 रुपियाँ जति नेपाली। ल यो सक्खरखण्ड यो 100 ग्रामलाई नेपाली 70।
70 रुपियाँ पर।
राम्रो छ यो।
खोगुमा भन्छ यसलाई।
परेको थियो। भाइ साहब यो एका कितना है? यहाँ फेरि सस्तो छ यो। अब यो एउटालाई त्यो केमार्टभित्र लगभग 2300-2400 परेको थियो भने यहाँ यसको धेरै छैन, यो 800 जति मात्रै पर्छ नेपाली। यसरी सस्तो भित्र र बाहिर पनि सस्तो हुन्छ। यो अब अलिकति बाहिर लोकल मार्टमा अलिकति सस्तो हुन्छ। यो सबै पाइन्छ। ल हेर्नुहोस्, अब यो मिट मसलाहरू ल सबै ल यो मिट मसला हेर्नुहोस्। यो मिट मसलाको यहाँ कति पर्छ भने
मिट मसला अस्ति मैले लैसकेको छु, यो 5000 वान लिन्छ।
कति पर्छ यो? 500 नेपाली मिट मसला।
अस्ति मैले लैसकेको छ।
ए जम्मै नेसनल हाम्रोमा पाउने, नेपालमा पाउने सबै मिट मसलाहरू यहाँ पाउँछ। यो चाहिँ हाम्रो दाल, मसुरी दाल, मुसुरी दाल, चिउरा।
मसुरी दाल,
ल
बोकाको मासु यहाँ बोका।
भैँसीको मासु पाए पो यार गजब हुन्थ्यो त। के किन्न लाउनु हो विक्रमजी?
फेरि
चेरी कति हो यसको?
10,000,
10,000 है, 1000 नेपाली है, 1000 नेपाली 1000 कति छ त चेरी?
1000 नेपाली।
ल